स्याङ्जा टक्सार तमु समाज भवनमा श्री जितबहादुर गुरुङज्यूद्वारा आयोजित इन्द्रेणी परिवारलाई स्वागत तथा भेटघाट कार्यक्रम मङ्सिर 10 गते टक्सार तमु समाज महत्त्वपूर्ण उपस्थिति हुँदैछ र पाहुनाहरू आउने क्रम जारी नै छन्। आजको इन्द्रेणी कार्यक्रमको लागि स्वागतको लागि चाहिँ टक्सार आमा समूह चाहिँ एकदम फुलमाला लिएर उपस्थित हुनुभएको छ। यो चाहिँ प्राङ्गण बाहिरको र भित्र प्राङ्गणमा पनि सबै इष्टमित्रहरू तयार अवस्थामा हुनुहुन्छ। हाम्रो दिदी नमस्ते। है, अब यहाँ कार्यक्रमहरू चाहिँ हुनको लागि चाहिँ यो मञ्च उता चाहिँ कार्यक्रम मञ्च। आज दिन चाहिँ अलि हुस्सु लागेको छ कार्यक्रम स्थलमा। कार्यक्रम अब दिनभरि नै होला जस्तो छ यहाँ। हजुर। इन्द्रेणी टोलीको आगमन हुँदैछ। कृष्ण कडेल एन्ड टिम। ल हाम्रो इन्द्रेणी टोलीलाई स्वागत छ, सुस्वागतम। ल हजुर, ल हजुर, अब स्वागत कार्यक्रम सुरु भयो। हाम्रो टक्सार आमा समूह इन्द्रेणी परिवारको स्वागतको लागि एकदमै तयार हुनुहुन्छ। अनि आजको यहाँको हाम्रो आयोजक चाहिँ जितबहादुर गुरुङ दाई हुनुहुन्छ। र त्यसरी हाम्रो इन्द्रेणी परिवारको आगमन भएको छ। र दसैँ पनि आउनुभएको छ। कलाकारहरूलाई कति सम्मान गरिन्छ हाम्रो डोरी परिवारलाई, इन्द्रेणी परिवारलाई चाहिँ टक्सार आमा समूह र टक्सारका सबै इष्टमित्रहरूले चाहिँ भव्य स्वागत गरिएको छ। अब कार्यक्रम सुरु हुन गइरहेको छ इन्द्रेणी परिवारको। स्याङ्जा टक्सार तमु समाज भवनमा श्री जितबहादुर गुरुङज्यूद्वारा आयोजित इन्द्रेणी परिवारलाई स्वागत तथा भेटघाट कार्यक्रम र केही सहयोगहरू पनि जुटिरहेको छ।
उहाँले सहयोग जुटाउने क्रममा रेकर्ड राख्दै हुनुहुन्छ। ल आमा टोली, दिदीबहिनी टोली, दाजुभाइ, बाबाहरू सबै उहाँहरूको गीत सुन्न आतुर हुनुहुन्छ।
र यसको साथसाथमा हामी टक्सार तमु समाजको तर्फबाट पनि हामीले यहाँ उहाँप्रति आभार व्यक्त गर्दै केही कार्यक्रम हामी सघाउन गइरहेका छौँ। र यो आजको इन्द्रेणी जो यहाँहरूले हेरिराख्नु भएको छ, संसारभरि बस्नुहुने हामी दाजुभाइ दिदीबहिनीले देखिरहेका छौँ। आज हामीले यस भवनमा, यस गाउँमा, यस ठाउँमा यो इन्द्रेणी परिवारलाई हामीले यहाँसम्म ल्याउन हामी सफल भएका छौँ र सर्वप्रथम त उहाँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु।
मिना गुरुङ र जितबहादुर गुरुङ यहाँ बसेर सबै परिवारलाई सुख शान्ति राम्रो होस् भन्दै सम्पूर्ण आफन्तजनलाई जुटाएर आजको विशेष कार्यक्रम गर्नुभएको छ। त्यसमा आफ्ना सबै छोरा छोरी, ज्वाइँ, नाति नातिना सबै मिलेर यो आयोजना गरेको विशेष कार्यक्रममा इन्द्रेणी टिम आएको छ। र म आमा मिना गुरुङलाई उठेर एकचोटि सबैका खातिर हार्दिक हार्दिक सम्मान गर्नको लागि आग्रह गर्दछु। र जितबहादुर गुरुङ, वास्तवमा हेर्नुहोस् त, यो धरतीमा आएर कहिल्यै ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। मिना दिदीले उहीँबाट मेरी दिदीको सम्झनामा भाइ यति राम्रो कार्यक्रम गरिदिनु होला, दिदीलाई स्वर्गैमा बास हुने तरिकाले खास गरिकन यस्तो खालको भावनात्मक गीत गाइदिनु होला। हामी दुई बहिनी जिन्दगीमा हुन त यो समाजले नराम्रो नाता राखिएको छ, सौता भन्छ, तर हामी जन्मिएका सहोदर दिदीबहिनी भन्दा हजारौँ गुणा माया प्रेम थियो। हाम्रो यो परिवार यहाँ आउनुमा हामी दुई बहिनीको उत्तिकै योगदान छ। पल पल सम्झिरहन्छु, त्यसकारण तपाईँहरू जसै गरी पनि आइदिनु होला भनेर मलाई सयौँ पटक फोन गर्नुभएको थियो। यस्तो ममतामयी मनकी खानी हाम्री आदरणीय दिदी मिना गुरुङलाई म हृदयदेखि धेरै धेरै सम्मान गर्छु। यही हो जिन्दगी। हेर्नुहोस् त, नेताहरूले पनि अर्को पार्टीको मान्छेलाई अप्ठ्यारो पर्दा मन चसक्क हुन पाए, अर्को ठाउँको मान्छेलाई केही पर्दा दुख्न पाए, आफ्नो परिवारमा केही हुँदा, पार्टीभित्र केही हुँदा दुख्न पाए, यो देश यस्तो अन्यलताको भुमरीमा छिर्ने थिएन। म यहाँहरूको परिवारलाई हार्दिक हार्दिक सम्मान गर्दछु। उहाँहरूको धेरै परिवार छ। उहाँका एक छोरा विकास गुरुङ हुनुहुन्छ। विकास गुरुङ दाई उठ्दिनु होला। अनि छोरा विकास बुहारी सविता, कति लेखौँ यो घरको कविता, हेर्नुहोस् त, एकदम जोरदार ताली दिउँ। त्यसै गरी नाति एलन र एन्जिला, जेठी छोरी जुनुमाया र ज्वाइँ साहब ब्रिटिस आर्मीका क्याप्टेन हुनुहुन्छ, असाध्यै फुर्तिलो मान्छे। म नेपाली भए आउँदा इन्डियालाई नै ब्रिटिस जस्तो लागिसक्यो कि एकदम होइन। हाम्रो लेखबहादुर गुरुङ सर, जोरदार ताली। यो कार्यक्रमको विशेष संयोजकै उहाँ जस्तो लागेको छ मलाई, यति खट्नु भएको छ, उहाँलाई धेरै धन्यवाद छ। त्यसै गरी जुलेस, कृतिम, ज्वाइँ गिनिज, यहाँहरू सबैलाई सम्मान छ। र माइली निरा गुरुङ युकेमा हुनुहुन्छ, उहाँको श्रीमान हरि गुरुङ, स्वप्निल लता गुरुङ उहाँको छोरी हुनुहुन्छ। साइली राममाया र ज्वाइँ कृष्ण गुरुङ, नातिनी स्मृति र स्मारिका, काइली सविता गुरुङ, अमित गुरुङ ज्वाइँ साहब युकेमा हुनुहुन्छ, नातिनी सभ्यरानी गुरुङ, थाइली भन्दा काइली सविता भएपछि थाइली रमिता गुरुङ र ज्वाइँ विजय गुरुङ, उहाँ युकेमै हुनुहुन्छ विजय गुरुङ। त्यसै गरी श्रिया गुरुङ नातिनी, कान्छी छोरी जुनिता गुरुङ युकेमै हुनुहुन्छ, सन्तोष गुरुङ हङकङमा हुनुहुन्छ सन्तोष गुरुङ। त्यसै गरी कस्तो राम्रो नाम राख्नु भएको रहेछ हेर्नुहोस् त, समाज गुरुङ नाति, जोरदार ताली दिउँ। त्यसै गरी भाइ बुहारी उहाँका धेरै छन् काकाहरू, सबैको नाम लिएर मैले उहाँले त सबैको नाम भनिदिनु भाइ भन्नुभएको थियो अघि मलाई, मैले एउटै कान्छा भाइ भीमबहादुर गुरुङ, बुहारी सकुनी गुरुङ, उहाँका 5वटी छोरी, 2वटा छोरा, अरू सबै परिवारलाई माफ गर्नुहोला। उहाँले त सबैका भनिदिनु होला भन्नुभएको थियो। मैले यो कापी पढ्दा 1 घन्टै लाग्ने भए हुँदा मैले यहीँ टुङ्ग्याउँछु यो। र गीत गाउँदा पनि त्यही अनुसारको मोरालमा गर्नुहोला। सबैले मैले भनेको छु को कोले दिने हो, ट्याप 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 लेख्नु, यो ट्याप ट्याप भन्दा यो छतरीतिर गइन्छ आजकल, केमा ट्याप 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 भनिराखेको हुन्छ होइन, टिप्नु होला भनेको छु यो टिकटाक। र
आमा स्वर्गीय आमा फुलमाया गुरुङ आमाको सम्झनामा हामी गीत गाउँदैछौँ। सबैले साथ दिनु होला, ताली बजाइदिनु होला, नाच्न मन लाग्यो नाच्नु पनि होला। आज आमाको सम्झनामा यो गीत गाउँदैछौँ, स्वीकार दिनु होला। ए कता छौ भो यस बेला फुलमाया, यस बेला फुलमाया, छोड्यौ हामीलाई के भयो फुलमाया, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना। कता छौ फुलमाया, कता छौ फुलमाया, छोड्यौ हामीलाई के भयो फुलमाया, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना।
हे हुन्न रहेछ सोचेको देखेको, सोचेको देखेको, भोग्नै पर्ने भाग्यमा लेखेको, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। सोचेको देखेको, सोचेको देखेको, भोग्नै पर्ने भाग्यमा लेखेको, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन।
ए सबै मान्छे यादभित्रै फस्या छन्, यादभित्रै फस्या छन्, आज सबले सम्झेर बस्या छन्, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना। यादभित्रै फस्या छन्, यादभित्रै फस्या छन्, आज सबले सम्झेर बस्या छन्, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना।
लिनु आँखामा खुसी छु म भगवानको काखमा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। नलिनु आँखामा, नलिनु आँखामा, खुसी छु म भगवानको काखमा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन।
भइदियौ तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। छोडेर गइदियौ, छोडेर गइदियौ, यति चाँडै बिरामी भइदियौ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे ठान्नु अब जानीलाई देउतै हो, जानीलाई देउतै हो, जानी बाटो सबैको एउटै हो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। सम्झिनु देउतै हो, सम्झिनु देउतै हो, जाने बाटो सबैको एउटै हो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन।
किन तिमीलाई सम्झी रोइरहन्छौ रात दिन, तिम्रै झल्को तिम्रै तिर्सना।
बरु बत्ती बाल्नु परिवार साराले, परिवार साराले, नछेक दिनु आँसुका धाराले, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन।
अतीत सम्झे हुन्छ मन खिन्न, हुन्छ मन खिन्न, तिमीलाई सम्झे आँसु रोकिन्न, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। हुन्छ मन खिन्न, हुन्छ मन खिन्न, तिमीलाई सम्झे आँसु रोकिन्न, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
बहिनी प्यारी मायाकी डोरी,